सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, यो समाजमा अझै मान्छेले मान्छे बेचिरहेका छन्। कुनै निर्जीव सामान वा वस्तु भाउ सरह मान्छेको मोल मोलाई हुन्छ। बेच्नेले पैसा लिन्छन्, किन्नेले आफू अनुकूल उपयोग गर्छ, गराउँछ। अनि बेचिनेले उपभोक्ताको सन्तुष्टिका लागि जे भन्यो त्यही गर्नुपर्छ, नगरी निर्मम यातनाको सामना गर्नुपर्छ। सन्दर्भ हो बेचिएर फर्किएका नेपाली चेलीको चित्कार। कोहीलाई आफन्तले नै फकाएर भारतको कोठीमा बेचिदिए, कोही थाहै नपाई यौन कोठीमा पुगे, कोही कोही त देशैभित्र बेचिएका छन्, बन्धक बनाइएका छन्। बेचिएपछि आफ्नो शरीरमा अर्कैले मन लाग्दी गर्दा पनि चुपचाप सहनुको विकल्प नहुँदो रहेछ अनि रुँदा रुँदा आँसु नै सुक्दो रहेछ। आज हामी देशभित्र र बाहिर बेचिएका चेलीको कारुणिक कथाका साथ प्रस्तुत भएका छौँ।
17 वर्षीया विपना महतो, नाम परिवर्तन। परिवारको आर्थिक स्थिति अति कमजोर भएपछि मामा घरमा बसेकी थिइन्। मामा माइजूले पनि असाध्यै हेला गर्न थाले, कुटपिट गर्न थाले। सहनै नसक्ने भएपछि भागेर साथीकोमा पुगिन्। साथी र विपना काठमाडौँमा कोठा लिएर बस्न थाले। आफूभन्दा धेरै उमेरकी साथीको सङ्गत चेलीबेटी बेचबिखन गर्ने दलाल समूहसँग रहेछ। उनी बारम्बार विदेश स्वदेश आवत जावत गरिरहन्थिन्। एक दिन साथीले नेपालमा केही हुँदैन, विदेश जानुपर्छ भनेर सम्झाइन्। अभावमा तडपिरहेकी विपना प्रभावित भइन् र साथीसँगै भारत गइन्। उनीलाई मन्दविष खुवाएर बेहोस बनाइएको रहेछ। बिउझँदा त सोच्दै नसोचेको संसारमा पुगिसकेकी रहेछन्, अर्थात् बम्बईको यौन कोठीमा पुगेकी रहेछन्।
यहाँ बसेर के गर्छौ त, जाउँ न त हिँड भनेर भन्यो। अनि त्यसपछि मैले पनि सोचेँ अब राम्रै होला भनेर होइन। अनि गएपछि अनि उसले चाहिँ त्यहाँ लगिसकेपछि चाहिँ यस्तो पहिला सुरुमा त एउटा घरमा लग्यो, कस्तो गाह्रो भयो।
एकछिन होल्ड गर्नु।
अनि त्यहाँ लगिसकेपछि मलाई त्यहाँ 1-2 महिनासम्म चाहिँ केही पनि गरेन होइन। म सायद सानो नै थिएँ, 15-16 वर्षको थिएँ। अनि त्यहाँ लगेपछि धेरै मायाहरू गर्ने, अब मलाई लाग्यो त्यस्तो गर्दैन होला नि त भनेर होइन। अनि त्यहाँ लगिसकेपछि चाहिँ उसले चाहिँ म बाहिर जान्छु भनेर चाहिँ उसले मलाई त्यहीँनिर छोडेर गयो होइन। तर उसले चाहिँ मलाई त्यहाँनिर चाहिँ मतलब के भन्छ त्यसलाई, त्यहाँ छोडेर गयो। उसले चाहिँ पैसाहरू सबै लगिसकेको थियो।
पैसा लिएर तिमीलाई बेचिसकेको रहेछ।
अनि त्यसपछि ऊ गयो, ऊ गएपछि आउँदै आएन। मैले त्यहाँको मान्छेलाई सोधेँ किन नआएको भनेर। अनि त्यसपछि अब ऊ आउँदैन, अब ऊ आउँदैन, तँलाई बेचिसक्यो भनेर भन्यो। त्यसपछि चाहिँ अनि म धेरै रोएँ कराएँ होइन। त्यसपछि एकदम कुट्ने पिट्ने यताउति जबरजस्तीहरू गर्न थाल्यो, चुरोटहरूले पोलिदिने, रक्सीहरू खुवाइदिने गर्न थाल्यो।
अनि कति समय बस्नुभयो तपाईँ त्यहाँ?
8-9 महिना।
यौन कोठीमा उनले भोगेको अनुभव निकै कारुणिक एवं दर्दनाक छ। करिब 6 महिनापछि भारतीय प्रहरीले विपनाको उद्धार गरेर नेपाल पठायो। उनलाई यो समाजमा पुनर्स्थापित हुन निकै गाह्रो भयो र त अहिले शक्ति समूहको संरक्षणमा छिन्। यिनी चाहिँ सिन्धुपाल्चोककी आइतमाया तामाङ, नाम परिवर्तन। परिवारले जबरजस्त बाल विवाह गरिदिन खोजेपछि भागेर काठमाडौँ आइन्। 9 वर्षीय आइतमायालाई एक महिलाले खुबै माया देखाइन्। पीडामा परेकी आइतमाया ती महिलासँग प्रभावित भइन्।
एकजना महिला हुनुहुन्थ्यो। अनि त्यतिखेर मेरो काठमाडौँमा फर्स्ट टाइम थियो होइन आएको। अनि मैले उनलाई बसमा भेटेको थिएँ। अनि मेरो आफ्नो सबै घरको समस्याहरू उनलाई बताउँदा उनले त्यही कुराको फाइदा लिएर चाहिँ मलाई इन्डिया लगेको हो खास भन्नुपर्दा। अनि उनले चाहिँ अब बेच्छु तँलाई, म यस्तो काममा लगाउँछु भनेर लगेको चाहिँ थिएन होइन। उनको छोरा उनीसँग उनलाई हेर्न, बच्चालाई हेर्नको लागि, स्याहार सुसार गर्नको लागि होइन। अनि केही समयपछि फर्किन्छौ, त्यतिन्जेलसम्म तिम्रो घरको समस्या समाधान भइसक्छ भनेर लानुभएको थियो।
अनि कति समय बस्नुभयो त्यहाँ?
त्यतिखेर म एकदम बच्चा भएको कारण उनले आफ्नै घरमा मलाई लगभग 1 वर्ष जति राख्यो होइन, त्यो बडी डेभलपमेन्टको लागि। अनि पछि त्यहाँबाट उनले मलाई चाहिँ रेड लाइट एरियामा लगेपछि चाहिँ म सायद 3 महिना बसेँ होला त्यहाँ।
ती महिलाले सुरुमा खुबै माया गरे जस्तो गरिन्। शारीरिक विकास गराउन अनेक प्रयास गरिन्। जब आइतमाया हुर्किइन्, फकाएर भारत पुर्याइन् अनि कोठीमा बेचिदिइन्।
त्यो बेलाको यातना सम्झिँदाखेरि लाग्छ म नेपाल फर्किन्छु होला, यहाँ आइपुग्छु होला भन्ने कहिले सोच्नु भएको थियो?
सोचेको थिएन, कहाँ सोच्नु त्यो त। अब नेपाल फर्किन्छु, अब यसरी फेरि मेरो अब यहाँबाट नि मेरो अरू पनि जिन्दगी छ भन्ने हामीले सोच्दैनौँ, किनभने त्यहाँबाट उम्किन इम्पोसिबल थियो होइन। तर पनि जसरी भए नि उम्किन सकियो।
कसरी जब तपाईँ उद्धार गर्दाखेरिको त्यो टिममा पर्नु भएको के?
उद्धार अब त्यहाँ एकजना म हामीभन्दा पनि सानो एकजना बहिनी त्यहाँ हुनुहुन्थ्यो रेड लाइट एरियामा। अनि त्यहाँको पुलिसहरूले चाहिँ त्यही बहिनीलाई चाहिँ वाच गरिरहनु भएको छ रेस्क्युको लागि। अनि पछि उहाँहरू आउँदा चाहिँ सबैजना सानो देखेको कारण चाहिँ हामीलाई उनीसँगै हामीलाई नै रेस्क्यु गरेको।
उद्धारपछि अहिले आइतमाया पनि शक्ति समूहकै संरक्षणमा छिन्। देशभित्रै बेचिएकाको कथा। सिन्धुलीकी 17 वर्षीया सपना प्रजापति, नाम परिवर्तन। यिनले कलिलैमा बा गुमाइन्। आमाले अर्कैसँग बिहे गरिन्। आमासँगै उनी पनि सौतेनी बासँगै गइन्। सौतेनी बाउका भान्जा पर्नेले पैसा दिएर सपनालाई लिएर गए। विद्यालयमा भर्ना गरिदिए, ड्रेस पनि किनिदिए, तर भोलिपल्टदेखि नै घर बाहिर निस्कन निषेध गरियो।
दसैँकै बेला थियो। अनि पछि बाबासँग अब के कुरा भयो होइन, म पढाइदिन्छु, यति पैसा पनि दिन्छु भनेर रहेछ। अब पैसा पनि दिएछ। पैसा दिएर अनि पछि मलाई चाहिँ लानुभयो क्या, उहाँले पुऱ्याइदिनु भयो, पढाइदिन्छ भने। स्कुल पनि भर्ना गरेँ, तर स्कुल पनि जान दिएन।
अनि त्यसपछि चाहिँ के भन्छ, तिमीलाई यही काठमाडौँमा उ गरेको हो कि उता इन्डिया नै लगेको?
उतै सिन्धुलीमै हो।
अनि त्यस पछाडि अनैतिक काम गर्थ्यो उनीहरूले?
हजुर।
सुरुमा त उनलाई लेखपढ गर्न पाइने आश जागेको थियो, तर दुधमा मन्दबीज घोलेर खुवाउन थालियो, बेहोस बनाएर निरन्तर यौन शोषण हुन थाल्यो।
जब बेलुका भयो मलाई चाहिँ त्यो दुधहरूमा हुन्छ नि, दुधहरूमा चाहिँ केही हालेर खुवाइदिन्थ्यो। अनि त्यसपछि म लट्ठिन्थेँ कि पुरा, त्यहाँबाट के हुन्थ्यो थाहा हुन्थेन। अनि एकैचोटि बिहान उठ्न चाहिँ लास्टै गाह्रो हुन्थ्यो।
त्यति बेला कति वर्षको थियो?
11-12 वर्षको।
11-12 वर्षको। त्यो तिमीलाई लिएर जाने मान्छे कति वर्षको जस्तो थियो?
हजुरबाउ भन्न सुहाउँथ्यो।
हजुरबाउ भन्न सुहाउँथ्यो? बुढो मान्छे, छोरा बुहारीहरू सबै थियो उसको। अनि बुवालाई चाहिँ पैसा दिएर लिएर गएको कि पढाउँछु मात्र भनेर लिएर गएको?
पैसा पनि दिएथ्यो।
पैसा पनि दिएको थियो। अनि उसको बुढीहरू मरिसकेको अथवा के?
अह थिएन।
बुढीहरू जिउँदै थियो। अनि त्यस पछाडि त्यो बुढीहरूले चाहिँ केही भन्दैन थियो, छोराबुहारीहरूले केही भन्दैन थियो?
छोराबुहारी त थिएन। अनि उसको बुढी चाहिँ त्यहीँ बस्थ्यो। अनि बुढीले नि केही भन्थेन।
एक दिन आमा छोरी भेट्नका लागि गइन्। सपनालाई थुनिएको थियो। आमाले बोलेको सुनेपछि उनी चिच्याइन्, कराइन् र त्यहाँबाट छोरी छुटाउन सपनाकी आमा सफल भइन्।
अनि त्यस पछाडि तिमीले कहिले के भन्छ कसैलाई भन्न खोजेनौ, वरपरको मान्छेहरू कसैलाई?
बाहिरै निस्किन दिन्थेन।
अनि पछि चाहिँ कसरी थाहा भयो?
पछि मम्मी आएको मैले आवाज सुने, मम्मीहरू बोलेको, झगडा गरेको। अनि पछि मम्मीलाई बोलाउँदाखेरि अनि मम्मीलाई नै आउन दिएन। त्यसपछि मम्मीले पुलिसमा गएर रिपोर्ट लेखाएपछि अनि एउटा शोभा दिदी भन्ने आउनुभयो।
सपना अहिले शक्ति समूहको संरक्षणमा छिन्। उनीमाथि निरन्तर यौन शोषण गर्ने सौतेनी बाउका भान्जा जेल सजाय भोगिरहेका छन्। मोरङकी 18 वर्षीय कविता मिश्र, नाम परिवर्तन। हुने खाने परिवारमा जन्मेकी कविताले पर्याप्त माया प्रेम पाइनन्। एक्लोपनले ग्रस्त कविता एकजना बा उमेरको मान्छेसँगको प्रेममा परिन्। उनीहरूबीच विवाह भयो। विवाहपछि काठमाडौँमा बस्न थाले। जसोतसो जीवन चल्दै थियो। एक दिन श्रीमान भनिएको मान्छे बेपत्ता भए।
त्यो एउटा मान्छेले चाहिँ मलाई वाच गरिराखेको रहेछ। अनि उसले चाहिँ तिम्रो बाबुआमाले तिमीलाई माया नि गर्दैन, टाइम पनि दिँदैन, तिमी किन त्यो घरमा बसिरहेको, हिँड मसँग बिहे गर, तिमीले जे भन्यो त्यही मान्छु, म तिमीलाई राम्रोसँग बाँच्छु, तिमीलाई माया गर्छु भन्यो। अनि मैले यस्तो सोच्दाखेरि उसले भनेको कुरा ठिकै पनि लाग्यो, न मलाई मेरो फ्यामिलीले माया गर्छ न टाइम दिन्छ, उसले माया गर्छु भनेपछि त अब फेरि टिन एज, भर्खरै टिन एजमा इन्टर गरेको थिएँ म त्यो टाइममा। अनि उसको कुरामा ऊप्रति अनि उसको कुराप्रति म एट्र्याक्ट भएँ। अनि
बेसहारा भएकी कवितासँगै एकजना युवक नजिकिए र उनले कवितालाई नजानिदो पारामा यौन व्यवसायमा लगाए।
म त्यति बेला 14 वर्षको थिएँ। अनि म त्यो मान्छेलाई राम्रोसँग चिन्दिनँ होइन। त्यो मान्छे चाहिँ त्यही नजिकैको चिया खाने क्याफेतिर भेटेको मान्छे हो। उसले चाहिँ मलाई मेरो अवस्था अलिकति कम नाजुक भएको कारणले गर्दा चाहिँ उसले चाहिँ मलाई पहिलादेखि नै हेरिराखेको, वाच गरिराखेको रहेछ। अनि उसलाई चाहिँ मैले नराम्रो काममा मोबिलाइज गराएर त्यसको फाइदा चाहिँ म लिन्छु भन्ने उसको सोच रहेछ र भयो पनि त्यस्तै। मैले चाहिँ मेरो अवस्थाको कारणले उसलाई नाइ भन्न पनि सक्ने अवस्था थिएन।
उनी पनि उद्धारपछि अहिले शक्ति समूहको संरक्षणमा छिन्।
सपना, विपना, कविता र आइत माया त उदाहरण मात्रै हुन्। यहाँ धेरै नेपाली चेली बेचिएका छन्। कोही विदेशमा सञ्चालित यौन कोठीमा पुगेका छन् त कोही देशभित्रै विभिन्न बहानामा यौन धन्दामा संलग्न हुन अभिशप्त छन्। गरिबी र अशिक्षाको फाइदा उठाउँदै यौन व्यवसायीले नेपाली चेलीको भावनामाथि खेलिरहेका छन्, शरीर बेचिरहेका छन्। चेलीबेटी बेचबिखन विरुद्ध थुप्रै सरकारी एवं गैर सरकारी सङ्घ संस्थाले अभियान चलाइरहेका छन्। मानव बेचबिखन रोक्न राज्य कोषबाट वर्षेनी लाखौं रुपैयाँ खर्च पनि भइरहेको छ, तर मानव एवं चेलीबेटी बेचबिखन रोकिएको छैन। बेचबिखनको तरिका बदलिएको छ, तर मात्रा घटेको छैन। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, बेचिएका चेलीको चित्कार र मानव बेचबिखन विरुद्धको निष्प्रभावी प्रयासबारे चर्चा गरिरहेका छौँ। राम्रो लगाउने र मिठो खाने आशामा बालिका एवं चेलीको बिक्री भइरहेको पट्यार लाग्दो तथ्य छ एकातिर, अर्कातिर छोरी चेली बेच्न आफ्नै परिवारका सदस्यदेखि आफन्त सक्रिय भएको तथ्य अब नयाँ रहेन। बेचिएकाले बेचिसकिएपछि मात्रै थाहा पाउँछन् अनि उनीहरू कोठीभित्र अरूको चाहना पूरा गरिदिन बाध्य हुन्छन्। प्रताडित चेली रुन्छन्, चिच्याउँछन्, कराउँछन्, तर परिस्थिति उनीहरूको बसमा हुँदैन। चेलीबेटी बेचबिखन विरुद्ध काम गर्ने भन्नेहरूले पनि बेचबिखन रोक्न भन्दा बेचिएकाको उद्धार गरेर नाम कमाउन चाहेका उदाहरण पनि प्रशस्तै छ। बढ्दो बेचबिखन विरुद्धको निष्प्रभावी सरकारी प्रयास र गैर सरकारी सङ्घ संस्थाको काम बारेको यो सामग्री अबको क्रममा।
मानव बेचबिखन एवं यौन शोषणको समस्या नेपालको लागि निकै चुनौतीको विषय बनेको छ। अशिक्षा र गरिबीले पिल्सिएको समुदायका चेली एवं बालिकालाई ललाइ फकाइसँगै धम्की दिएर बेच्ने गरेको तथ्य सार्वजनिक भएको छ। वैदेशिक रोजगारीका नाममा सिधै यौन कोठीमा नेपाली चेलीको बिक्री हुने गरेको छ। पछिल्लो समय स्वदेशमै पनि चेलीबेटी बेचबिखन भइरहेको छ। चेलीबेटी बेचबिखन विरुद्ध सरकारी एवं गैर सरकारी सङ्घ संस्थाले विभिन्न अभियान चलाइरहेका छन्। अभियानका नाममा वर्षेनी करोडौं रुपैयाँ खर्च भइरहेको छ, तर उक्त प्रयास निष्प्रभावी प्राय छ।
यद्यपि केही संस्थाले गरेको प्रयास सकारात्मक छ। चेलीबेटी बेचबिखन विरुद्ध काम गरिरहेको एउटा संस्था हो शक्ति समूह। आफै बेचिएर फर्किएकी सुनिता दनुवारले स्थापना गरेको समूहले चेलीबेटी बेचबिखन विरुद्ध एवं बेचिएका चेलीको उद्धारका क्षेत्रमा गरेको प्रयासबाट धेरै चेली लाभान्वित भएका छन्। तर आफ्नो अभियानलाई राज्य स्तरबाट पर्याप्त सहयोग नभएको गुनासो गर्छिन् शक्ति समूहकी संस्थापक सुनिता दनुवार।
वास्तवमै हेर्ने हो भने वार्षिक रूपमा कतिको सङ्ख्यामा बेचबिखनमा गएका छन् त भन्ने कुरा चाहिँ त्यो वास्तवमा हेर्ने हो भने देशको डाटा हुनुपर्थ्यो, त्यो छैन हैन। हामीलाई दुःख लाग्छ कहिलेकाहीँ काम गर्दाखेरि कति डोनरहरूले अथवा भिजिटरहरूले सोध्छ तिमीहरूको वार्षिक रूपमा कति जति बेचबिखनमा परिरहेछ त, तथ्याङ्क केही छ भन्दाखेरि सरी छैन भन्नुपर्ने कस्तो एकदमै आफैलाई लाज लाग्छ कि। त्यसले गर्दाखेरि त्यो चाहिँ सरकारको हुनुपर्थ्यो होइन, त्यो छैन।
अहिले शक्ति समूहमा रहेका चेलीको पीडा एवं समस्या फरक फरक प्रकृतिको छ। कोही भारतमा बेचिएर स्वदेश फर्किएका छन् त कोही स्वदेशमा नै बन्दी बनेर यौन कार्य गर्न बाध्य भएका छन्। जसो तसो उनीहरूले त्यसबाट मुक्ति त पाएका छन्, तर समाजले उनीहरूलाई हेर्ने दृष्टिकोणमा भने परिवर्तन हुन सकेको छैन। समाजको त के कुरा, आफ्नै परिवारका सदस्यले समेत पहिले र अहिले हेर्ने नजर भिन्दै छ। जबरजस्ती यौन धन्दामा लागेर समाजमा पुनर्स्थापना हुन खोजेकाहरूलाई समाजले गर्ने व्यवहार र परिवारले गर्ने हेलाले झन चोट पुग्ने गरेको छ र मानव बेचबिखनमा संलग्न दलाललाई प्रहरीले पक्राउ गरे पनि कमजोर कानुनका कारण सजिलै उम्कने गरेको दनुवारको भनाइ छ।
शिक्षाको नाममा जानुहुन्छ, कति शिक्षित महिलाहरू बेचबिखनमा परिराख्नु भएको अवस्थाहरू छ। भनेपछि थुप्रै यो स्वरूपहरू परिवर्तन भएको छ र स्वरूपहरू जसरी परिवर्तन भएको छ त्यसरी हाम्रो कानुन चाहिँ परिमार्जन भएको छैन। त्यसले गर्दाखेरि पनि अन्य स्वरूपमा बेचबिखनमा पर्ने दिदीबहिनीहरूको लागि यो कानुनले समेट्दैन। खालि अहिले पनि के भन्छ भने वेश्यावृत्ति, किनभने अब त जमाना त धेरै चेन्ज भइसक्यो नि, मान्छेको सोचहरू धेरै चेन्ज भइसक्यो। एउटा महिला मात्रै बेचबिखनमा नपरेर अहिले सिङ्गो मानव बेचबिखनमा परिरहेछ, खोइ यो कानुनले समेटेको। त्यसले गर्दाखेरि पनि जबसम्म हामीले चाहिँ सरकारले त्यस्ता खालका नीतिहरू निर्माण गर्दैन जुन कि जसको क्षमता जुन रूपमा छ र सिपको आधारमा उसको क्षमताको आधारमा जबसम्म हामीले रोजगारी आयमूलक कार्यक्रम अथवा आर्थिक क्रान्ति ल्याउँदैन देशमा, तबसम्म चाहिँ दलालहरू चाहिँ एकदमै हामीभन्दा एक स्टेप अगाडि र उनीहरूले नयाँ नयाँ आइडियाहरू ल्याउने र बेचबिखनमा पार्ने चाहिँ भइ नै रहन्छ जस्तो लाग्छ।
बेचिएका र जबरजस्ती यौन धन्दामा संलग्न रहेका महिलाहरू फेरि समाजमा पुनर्स्थापना हुन चाहन्छन्। उनीहरू फेरि पहिले जस्तै सामाजिक जीवन बिताउन चाहन्छन्, तर हाम्रो समाजले हेर्ने दृष्टिकोणका कारण उनीहरू झन पीडित भएका छन्। त्यसकारण पहिले उनीहरूलाई हेर्ने नजरमा परिवर्तन गर्न आवश्यक छ र चेलीबेटी बेचबिखन न्यूनीकरण होइन, निर्मूल पार्न जरुरी छ।
विभिन्न आवरणमा चेलीबेटी बेचबिखन भइरहेको छ। वैदेशिक रोजगारीका नाममा होस् या डान्स क्याबिन सञ्चालन गरेर, यतिसम्म कि ब्युटी पार्लर वा खाजा पसलको नाममा समेत राजधानीमा यौन व्यवसाय सञ्चालन भइरहेको र त्यसका लागि चेलीहरू बेचिएको तथ्य सार्वजनिक भइरहेकै छ। यौन व्यवसाय सञ्चालक एवं चेलीबेटी बेचबिखन गर्ने दलालसँग प्रहरीकै मिले मतो भएको आरोप समेत लाग्दै आएको छ। यौन व्यवसाय सञ्चालनसँगै चेलीबेटी बेचबिखनमा संलग्नको प्रमाण भेटिँदा पनि प्रहरीले कारवाही गर्न सकेको छैन र बेचबिखन विरुद्ध काम गर्दै आएका सङ्घ संस्थाको गतिविधि पनि शङ्कास्पद हुने गरेको छ। मुलुकमा समृद्धिका ठूला कुरा भइरहेको छ, तर मान्छेद्वारा मान्छे बेचिने स्थितिको अन्त्य कहिले हुन्छ, यो आम प्रश्न हो। छोरी चेलीको सुरक्षामा समाज क्रूर बन्दै जानुको परिणाम हो जारी बेचबिखन, जसको न्यूनीकरण होइन, नियन्त्रण राज्यको दायित्व हो। यो या त्यो बहानामा पन्छिने छुट राज्यलाई चाहिँ छैन। हवस् त आजलाई पावर न्युज यति नै, अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।